जय नमस्ते सबैजनालाई, welcome back to my channel.
जय नमस्ते सबैजनालाई।
मेरो भिडियोमा हजुरहरूलाई स्वागत छ। अनि दिदीलाई चाहिँ पहिलाको भिडियोहरूमा पनि देखिसक्नु भएको छ। अनि आज चाहिँ आफ्टर सो लङ टाइम पछि चाहिँ हामी एउटै पर्दामा छौँ मुकबाङ भिडियो लिएर। कति कति पछिको प्लान है हाम्रो,
धेरै 5-6 महिना भइसक्यो यो प्लान गरेको हामीले, अनि बल्ल आज चाहिँ हाम्रो टाइम मिलेछ दुवैजनाको।
बल्ल आज टाइम मिलेर हामी बल्ल यो प्लानलाई सक्सेस बनाउन आएको छौँ। हाम्रो भिडियो हेरेर इन्जोय गर्नुहोला। हाम्रो ढेँडो पनि अब लगभग चिसो भइसक्यो है, अघि नै मिलाएको के के मिलाउनु पर्ने थियो कि, त्यही भएर। सो हामीसँग छ यो चाहिँ ढेँडो,
यो चाहिँ यो एकदम लेकको पिठो, अर्ग्यानिक रोल्पाबाट आएको कोदोको पिठो, अनि करेला छ हामीसँग, अनि त्यसपछि सुकुटी, अनि त्यसपछि यो के अरे गोलभेडा र गुन्द्रुकको अचार साटेको हो यो।
लेकको पिठो, यो चाहिँ। अनि त्यसपछि यो करेला, सुकुटी, सादेको होइन, सादेको होइन, गुन्द्रुकको है।
अनि त्यसपछि
मैले चाहिँ एकदम मनपर्छ मलाई चाहिँ, यहाँहरूले जहिले बनाउनुहुन्छ उहाँहरूको घरमा।
हामीलाई एकदम मनपर्छ।
हो,
अनि अर्को भनेको चाहिँ दाल छ, अनि त्यसपछि मोही छ,
मही पनि छ हामीसँग,
अनि त्यसपछि सलाद छ।
सलाद चाहिँ यहाँ छ, यो सक्नुहुनेछ। हाम्रो ऊ चाहिँ देखाउनेछौँ, थाली देखाउनु त यसरी। मलाई चाहिँ राम्रोसँग ढेँडो खान आउँदैन है, किनभने हामीले चाहिँ आटोलाई नै ढेँडो भन्थ्यौँ नि त, अनि हामीले माथि गाउँमा चपाएर खान्थ्यौँ कि हामीले चाहिँ, त्यही भएर मलाई राम्रोसँग आउँदैन। सो किन चपाइरहेछ नभन्नु होला त्यहाँ,
मेरो खाने तरिका नै यही हो।
मेरो खाने तरिका नै यही हो। दिदीलाई चाहिँ मजाले आउँछ।
मलाई चाहिँ निल्न आउँछ मजाले,
सो अब चाहिँ हामी सुरु गर्नेछौँ, हाम्रो भिडियो हेरेर इन्जोय गर्नु होला।
इन्जोय गर्न होला।
ल, हाम्रो आन्टी यता हाँसिराख्नु भएको छ हामीले बोलेको। ल, मुकबाङ भिडियो मेरो ढेँडोको चाहिँ फर्स्ट टाइम होला, हामी दुइटैको फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो,
अनि क्यामेराहरू पनि के भन्छ के भन्छ, कति भयो नि त भिडियो नबनाएको, यस्तै हो।
धेरै सेलाइसक्यो हामीले। म अचारतिर सुरु गर्छु म त।
ला ल, ओके, अब चाहिँ हामी सुरु गऱ्यो। यत्रो यत्रो खाएपछि नि कसरी मिल्छ त न, कसो भयो?
मेरो अझै अचारसँग
हजुरलाई कस्तो लाग्यो? मिठो लाग्यो है? बास्ना पनि आएको छ नि।
तातो भएको भए झन् मजाले जान्थ्यो क्या।
यो सबै चाहिँ उहाँ, म अनि के अरे आन्टी दोरिसा मिलेर बनाएको हामीले सबै फरक फरकले के फरक फरक आइटमहरू। यो सुकुती चाहिँ यहाँले बनाउनु भएको, यो करेला आन्टीले बनाउनु भयो, यो छोइला चाहिँ म र दोरिसा मिलेर बनाएको। म चाहिँ सिक्छु भनेर मात्र हो, तर सबै मिठो भयो है टेक्क।
कलेजो फ्राई गर्छु, अलिक भएन रहेछ यो, अलिक डिप हुनुपर्ने नि। मैले बनाउँछु भनेर आएको थिएँ, बनाइसकेको क्या,
म आउने बेला आन्टीले बनाएको थियो।
पाकिसक्यो
कस्तो भोक लागेको थियो, हामीले केही नखाएर यो मुकबाङको लागि भोकै बसिरहेको थियौँ।
मुकबाङको लागि।
अनि कस्तै भोक लाग्यो। तर यो सलाद हामीसँग थिएन नि, आन्टीले तिमीहरूको भिडियो राम्रो होस् भनेर सलाद किनेर ल्याइदिनु भएको है।
काँक्रो
काँक्रो के हो म त कस्तो, मतलब उहाँले यस्तो मुकबाङ भिडियोहरू हेरिराख्नु हुने रहेछ नि दिदीको मम्मीले, अनि तिमीहरूको भिडियो राम्रो होस् भनेर चाहिँ पुरै सब किनेर जुटाइदिनु भएको।
किनभने मुकबाङ गरेर कस्तो राम्रोसँग खानेकुरा मिलाएर।
अनि
मासु।
ओ भाइ भयो। त्यो चाहिँ अब घरदेखि आएपछि। तर कति महँगो भयो है सुँगुरको मासुलाई के।
पहिला त यस्तो 400 छ भने अहिले एकैचोटि जम्प हानेर लिस्टै बनाएको थियो।
हाम्रोमा उहाँ 350 छ, त्यही भएर म छक्क परेको।
यहाँ त ल्याएको भाडा पनि लिन्छ क्या, जुन ठाउँमा ल्यायो सबै एड गर्छ नि त।
त्यही भएर पनि होला है यसरी बढेको।
अनि
तपाईँ के क्रुम क्रुम गर्दा
कहाँको तिम्रो यस्तो आवाज होइन, कहाँको खाँदा
मैले यादै गरेन, तपाईँको चाहिँ पुरै आइरह।
बाहिरसम्म है।
एउटा पनि यसमा कमी भएछ भन्ने छैन, सब दामी भयो।
छैन।
तर यो करेला धेरै तितो होइन नि, छिटो लाग्यो।
लागेन लागेन। हजुर ठिक भएको भए त ठिक्कै हुन्छ।
ठिक्कको लाग्यो मलाई
चरुप चरुपवाला आउँछ नि त्यो वाला, त्यो मजा आउँछ है खाँदा त।
है। तर हाम्रो यो प्लान है कति अगाडि लास्टै, कहिले कसको टाइम न बढी त मेरै टाइम मिल्दैन थियो,
धेरै टाइम अगाडिदेखि बिजी भएर के एक्जाम थियो नि त बिचमा।
इक्जाम रुम सार्ने के के हो के के कति खानु भयो।
के छ है, जान्छ अझ तातो भएको भए त हुन्छ, छिटो छिटो गर्नु। अँ कति राम्रो।
म सक्दिनँ कि अहिले बरु सिकिरहेको छु। अहिले चाहिँ अलि ट्राई भयो। सुरुमा त मैले यहाँ जान्थ्यो अनि त्यहाँदेखि त नजाने कि नसकेर। त्यही भएर।
भरे सुकुटी चाहिँ चपाउनु पर्छ।
गुन्द्रुकको अचार झन् कस्तो मिठो भयो है। लास्टै मिठो भयो। हामी दुईटा फेरि यति पिरो खान्छौँ कि अरूको घरमा गयौँ भने पिरो दिएन भने मागेर खान्छौँ।
हिजो है, हिजो मागेर खाएँ।
त्यो बानी लगाइसकेको हो क्या हामी दुईटालाई यति पिरो खाने।
एकदम मनपर्छ क्या पिरो,
मिठो है तातो कोही हुन्छ नि।
रोको लगाएर मिठो हुन्छ क्या।
हो कि कस्तो
तिमीलाई याद गरेको थिएन, तिमीलाई अहिले आइरहेको छ, आइरहेको छ।
मलाई के गरिराख्नु भयो तपाईँले भनेर प्याज सम्झिरहेको थिएँ कि मैले। मैले पिउँ।
अरूहरूले मिठो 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 भन्छ
यहाँ माथि अट्दैन तपाईँको?
दाँतमा
यस्तोमा।
यस्तो माथि प्यालेटमा भने होला ढेँडो।
किन चप्किरह?
खै होला, बानी नभएर होला।
यहाँ चप्किरह पुरै माथि।
मलाई छैन।
म त दाल पिउँछु भाइ, यत्रो दाल के गर्ने?
सुकुटी चाहिँ भरे चलाएर मेरो दाँतमा धेरै अट्केछ क्या त।
सुकुटी तर मासुहरू प्रायः दाँतमै अट्किने क्या है।
धेरै चपाइरहनु पर्ने थियो सुकुटी चाहिँ।
एउटा कुरा याद आयो कि फिलिप भेना जुन हुन्छ नि,
झनै ढेँडोसँगै अब सुकुटी यस्तै राख्छ नि, त्यसै जान्छ ढेँडो जान्छ, सुकुटी चपाइरहनुपर्छ कि।
उहाँलाई सुकुटी ल्याइदिएको थियो नि त, यसरी के पकाउनु भयो अरे है, सुकुटी चपाएको चपाइ के भात सक्यो अरे तर सुकुटी सकेन अरे के, चपाइराख्नुपर्छ नि त।
भेनाले अनि सुकुटी हुन्छ।
अनि त्यही भएर साली तिमीले ल्याएको सुकुटी त भात सक्यो सुकुटी सकेन भन्नुहुन्थ्यो। यहाँ हेर्नु भयो होला।
अब यो भिडियोको लास्ट लास्टमा यो कुरा भएको छ, अब हेर्नु भएको रहेछ भने चाहिँ उहाँले भन्नुहुन्छ, थाहा हुन्छ हामीलाई।
भन्नुहुन्छ नत्र थाहा हुँदैन है।
हेर्नु भएन रहेछ भने चाहिँ थाहा हुँदैन हामीलाई। यहीँबाट थाहा हुन्छ भिडियो लास्टसम्म हेर्छु कि नै भनेर। तर मलाई पहिला पहिला ढेँडो मन पर्दैन थियो। मलाई ढेँडो मनै पर्दैन थियो बच्चा बेलामा क्या, सानो हुँदा।
मलाई त मन पर्थ्यो, मलाई त मन पर्थ्यो पहिल्यैदेखि। ढेँडो होइन कि ढेँडो त मैले यहाँ काठमाडौँ आएर थाहा पाएको, ढेँडो यस्तोलाई भन्दो रहेछ भनेर। हामीले के भन्छ थाहा?
के भन्छ आँटो, त्यो तिमीहरूको भाषामा होला क्या,
आँटो भन्थ्यो। त्यही भएर अनि हामीले चपाएर खान्थ्यो नि त, थाहा थिएन कि म त सबै यो यसरी निल्ने भनेर। काठमाडौँ आएपछि मात्र थाहा भएको मलाई, त्यो मलाई थाहै थिएन। अनि किन यस्तै पकाउँथ्यो है, फेरि आँटो भन्थ्यो, अनि कसरी यस्तो ढिँडो निल्ने भन्ने हुन्थ्यो म।
नेपाली भाषामा त्यो ढेँडो भन्छ भनेर थाहा भएन होला क्या, त्यही भएर त्यो बेलामा।
त्यही भएर होला कि अहिले चाहिँ बल्ल थाहा भयो मलाई।
अब त्यो ढेँडो भनेर घरमा गर्दैन
अगायो लास्ट भन्नु त कस्तो लाग्यो?
होला। मिठो,
लास्टै मिठो यार, म त सोचेको पनि थिएन यति मिठो हुन्छ।
तर खानेकुरा प्रायः मिठो नै भइरहन्छ।
त्यो पनि हो।
आफूलाई झनै यस्तो फुडीवाला भयो भने त झन् जे पनि
हामी त लाइक फुडी जस्तै हो नि त, जे पनि मतलब ओके खान्छन्।
त्यो मन नपर्ने चाहिँ त्यो केही छैन कि, प्राय केही छैन त्यो अरूले छानेर फ्याल्छ नि नखाने हुन्छ नि, त्यस्तो केही पनि छैन क्या।
केही छैन, फ्याल्छ नि। अह त्यस्तो केही छैन। हेर्नु यहाँ सब चकनाचुर देखाउनु त। त्यो दाल पिउनु त तपाईँ
पिँडालु छ है, पिँडालु
पिँडालु पनि एड गर्नुभयो। हामीले नि यस्तो गर्थ्यौँ, तरकारी आलुहरूसँग खाने मिठो हुन्छ।
मिठो हुन्छ। हामीले तरकारी भन्दा दालमा हालेर खान्छ, मिठो हुन्छ होइन।
तर दालमा हालेको चाहिँ फर्स्ट टाइम खाँदैछु मैले।
कस्तो भयो दालमा हालेर खाएको?
मिठो हुँदो रहेछ त्यसको त्यो स्मेल आउने के दालमा पनि है।
अझ यो राखेर होइन मसिनो गऱ्यो अनि त्यसो फिर्कीले फिर्क्यायो भने झनै दाल बाक्लो पनि हुन्छ।
सो आजको हाम्रो मुकबाङ भिडियो यति नै हो। अनि हजुरलाई कस्तो लाग्यो सब कुरा?
कमेन्ट बक्समा छोडिदिनु होला होइन, ढेँडो खाएको स्टाइल भयो कि नै होइन, आफ्नो आफ्नो हुन्छ त्यो वाला हुन्छ
मेरो त भएको छैन, मेरो बेइज्जत नगरिदिनु होला प्लिज। मलाई आउँदैन के खानु आउँदैन।
होइन। तर फेरि ढेँडोसँग नि सुकुटी एउटा राख्दै त्यो चपाइरहेको भइरहेको छ त्यो पनि है। अब ढेँडो गइरहेको हुन्छ, सुकुटी चपाइरहेको हुन्छ।
अघि त्यो हुन्छ नि हामीले मिल्छौँ भने पनि त्यो नहुने के, त्यो सुकुटी चाहिँ बाहिरै रहन्छ, ढेँडो चाहिँ यसरी जाँदो रहेछ फुर्लुक्क।
अझ तातो तातो हुन्छ, मजा आउँछ।
हो, म त्यसरी तातो त खाएन तैँले।
तातो खाँदा मजा आउँछ है।
हाम्रो भिडियो यति नै हो। अनि हजुरहरूलाई हाम्रो भिडियो मन पर्यो भने
लाइक गरिदिनुहोस्, कमेन्ट छोडिदिनुहोस्,
कमेन्ट गरिदिनु अनि सब्सक्राइब गरेर त्यो
बेल आइकन पनि यस्तो टिङ टिङ बजाइदिनुहोस्।
टिङ टिङ थिचिदिनु होला। अनि बल्ल हाम्रो भिडियो हजुरहरू कहाँ आइपुग्छ होइन। Bye bye.
by, अर्को भिडियोमा भेटौँला।